हाल क्रियाशील सबै दलको विकल्पका रूपमा कुलमानले उज्यालो नेपाल पार्टीलाई स्थापित गर्न चाहन्छन्। यसका लागि उनले चर्चित, लोकप्रिय र नयाँ पुस्ताले आशा गरेका अनि पुराना पुस्ताले विश्वास गरेका व्यक्तिहरूलाई आफ्नो पार्टीमा आबद्ध गर्न चाहन्छन्। यही उद्देश्यले कुलमानले बालेनलाई भेटे, छलफल गरे अनि फोटो पोस्ट गरे। परिवर्तित परिस्थितिमा बालेन नयाँ पुस्ताले आशा गरेका व्यक्ति हुन्। जेनजी आन्दोलनपछि बालेनलाई प्रधानमन्त्री बनाउने चर्चा चलेको थियो, तर बालेनले सुशीला कार्कीको नाममा समर्थन जनाए। बालेनले कुलमानलाई के वचन दिए यो त खुलिसकेको छैन, तर कुलमानका समर्थकहरूले बालेनले समर्थन गर्ने जनाउ दिएको दाबी गरिरहेका छन्। उनै बालेनको समर्थन, साथ र सहयोगको कुरा रासपासँग पनि जोडिन्छ। बालेन र कुलमानलाई सँगै पार्टीमा ल्याउन रासपाका केही नेताहरू पछिल्ला 2 महिनादेखि सक्रिय छन्। विभिन्न चरणमा छलफल पनि भइसकेको छ। कुलमानलाई रासपाको सभापति बनाउने, बालेनलाई पनि उनले चाहे अनुसारको भूमिका दिने, रवि लामिछानेलाई नै सभापति राखेर बालेनको समर्थनमा कुलमानलाई भावी प्रधानमन्त्री घोषणा गरेर चुनावमा जाने लगायतका विभिन्न विकल्पमा उनीहरूबीच छलफल भइरहेको छ। तर कुलमानले छुट्टै पार्टी घोषणा गरे। कुलमानले छुट्टै पार्टी बनाए पनि एकता वार्ता नरोकिएको रासपाकै नेताहरू बताउँछन्। पछिल्लो समय त जेनजी अभियन्ता सुदन गुरुङ समेतले रवि, कुलमान र बालेनलाई एक ठाउँमा ल्याउन पहल गरिरहेको दाबी गरिरहेका छन्। यसबारेमा नखु कारागार नै पुगेर सुदनले रविसँग छलफल समेत गरिसकेका छन्।